त्यो जनताको आक्रोश भनेको त अहिलेबाट होइन। जस्तो स्थानीय निकायमा अब मुटु काठमाडौँको मुटु काठमाडौँ महानगरपालिका नेपालको राजधानीमै बालेन्द्रले चुनाव जित्नु होइन त। अब स्वतन्त्र उम्मेदवारहरूले चुनाव 3 ठाउँमा जिते, दलहरू सुध्रेनन्। राजाको मुद्दा वास्तवमा अझै उठिसकेको छैन क्या, होइन हो।
उठ्नेवाला छ, रेडी त जनता त तयारी छन्, तयारी हुँदैछन्। अब
किनभने जनताले अब दलहरू नै नसुध्रिएको निर्णय जनताले गरेको जस्तो बुझियो। दलहरू डढाउनुको परिणाम परिवर्तन हुने सङ्केत दलहरूले चाहिँ पाए, जनताको आक्रोश बढ्यो अब भन्ने कुरा चाहिँ देखियो। अब यसलाई कसरी व्यवस्थापन गर्छन् होइन भन्ने कुरा चाहिँ अब हेरौँ केही दिन यिनीहरूले के गर्छ।
के गर्छन् होइन त,
अब जनताहरू राजा नै आउनुपर्छ भन्ने बाध्यकारीमा चाहिँ किन पुगे, यो अवस्था किन बन्यो भन्दा दलकै कारण, दलकै राजनीतिक कार्यकर्ताहरूको चाला हेरौँ त होइन।
दलकै कारण हो।
त्यसकारण त एक किसिमले हो नि, पहिलाका चाहिँ राजाहरूभन्दा अब दलका कार्यकर्ताहरू त अझ सम्राट जस्ता भएर देखा परेका छन् हेर्नु
देखा अहिले त झन् राजै राजा बन्न थाले,
हो त होइन। राजाभन्दा नि माथि यहाँ हक अधिकारहरू जनतालाई सुशिक्षित गर्ने कुरामा त्यो पञ्चायत त्यो बेलामा चाहिँ चुक्यो र दलहरूले चाहिँ जनताका आवाजहरू सम्बोधन गर भनेर त्यो बेलामा भूमिगत रूपमा चाहिँ कम्युनिस्ट पार्टीहरूले आन्दोलन गरे, कङ्ग्रेसले पनि त्यो बेला भूमिगत रूपमै गर्यो होइन। त्यसकारण चाहिँ दरबारको तर्फबाट समग्रतामा भूमिगत गृहको दरबारको नभनौँ, समग्रतामा तत्कालीन दरबारले चाहिँ जनतालाई अधिकार दिनको निमित्त स्वतन्त्र प्रतिस्पर्धामा आउनको निमित्त चाहिँ उसले बाटो खुलाएन। त्यो बेलाको समस्या चाहिँ त्यही नै भयो। बुर्जुवा गणतन्त्रमा त्यो पञ्चायती व्यवस्था भन्दा त निकै अगाडि बढेको छ, राम्रो छ, तर पुग्दैन
निकै राम्रो छ होइन। तपाईँले भन्नुभयो गणतन्त्र राजतन्त्र भन्दा गणतन्त्र धेरै राम्रो छ, परिवर्तन पनि हुँदै गएको छ, समयअनुसार समयको माग पनि हो यो है।
हो।
अब चाहिँ जनताले चाहिँ राजा चाहिरहेका छन्, जनताले कस्तो खालको राजा चाहिरहेका छन् त अब के लाग्छ यहाँलाई?
अनि जनताले त दलहरूबाट जे अपेक्षा गरे राजासँग पनि त्यही अपेक्षा गर्ने हो नि त। राजा जनताले किन खोजेको त भन्दा अब दलहरूले चाहिँ माग पुरा गरेनन् होइन, गरिबी पनि हटाएनन्, भ्रष्टाचार झन् बढाए, सुशासन भएन।
गरेनन्।
बरु यो दलहरूभन्दा त बरु अब राजै ल्याउने कम्तीमा बरु खाए नि एउटा राजाले खान्छन् भन्ने जनताको अपेक्षा बुझियो।
फेरि तपाईँ हामीले बुझ्दा पनि
सुस्ताको समस्या, कालापानीको समस्या, कालापानीको समस्या त महेन्द्र राजा हुँदैखेरि हो नि त। त्यसकारण मुख्य कुरो नेपालको आन्तरिक शक्ति कति बलियो छ, त्यो राजा र जनता बीच बलियो हुनु पर्यो। नेताको अहिले नेता प्रमुख छन् भने त्यो राजनीतिक दल र जनताको समन्वय बलियो हुनु पर्यो। त्यसकारण राष्ट्र कमजोर भएको बेलामा भूगोल गुम्छ, राष्ट्र बलियो भयो भने गुमेको भूगोल पनि आउँछ।
सर नमस्ते, स्वागत छ,
धन्यवाद, ठिक छु।
आराम हुनुहुन्छ। पछिल्लो समय 25 गतेको राजाको त्यो माहौल त हेर्नुभयो नि यहाँले, कस्तो लाग्यो?
हेरेँ, प्रत्यक्ष रूपमा हेरेँ,
कस्तो लाग्यो यहाँलाई?
एकदम अपेक्षा गरे भन्दा निकै ठुलो मास, झन्डै झन्डै 50,000को सङ्ख्यामा चाहिँ उपस्थित भएको आकलन गरियो।
हजुर,
मास निकै राम्रो थियो र संयमित पनि थियो।
संयमित पनि थियो र सम्भावना कतिको देख्नुहुन्छ राजा फर्किने?
यो राजा फर्किनेसँग चाहिँ मलाई त्यति सम्बन्धित लाग्दैन। अस्तिकै मासलाई हेरेर भन्ने हो भने यसले चाहिँ अब दलहरूलाई दबाब दिनलाई सफल भएको चाहिँ पक्कै हो। अब दलहरू सुध्रिनुपर्छ भन्ने म्यासेज दिया छ। अब कतै दलहरू सुध्रिने नाममा अब हामी मात्रै सुध्रिएर भएन, पूर्व राजालाई नि कुनै स्थान दिएर ल्याउँ भन्ने दलहरूले चाहिँ निर्णय गरे। त्यो दलहरू भनेको काङ्ग्रेस, एमाले, माओवादी नै त्यो निर्णयमा पुग्यो भने चाहिँ अब राजा पनि नआउने भन्ने कुरा भएन होइन। त्यसकारण दलले ल्यायो भने राजा आउने कुरा रहन्छ। अब अस्तिकै मासको चाहिँ मुख्य म्यासेज भनेको प्रदर्शित जो राजालाई स्वागत गर्न उपस्थित हुनुभयो त्यो दिन चाहिँ अब निकै राम्रो र नेपाली अब दलहरू, नेपाली नागरिकको तर्फबाट दलहरूको वितृष्णा, दलहरूले गरेका कामहरूप्रतिको चाहिँ चित्त नबुझाई त्यसको प्रतिबिम्बित स्वरूप अस्तिको मास चाहिँ देखियो होइन। तर आयोजकको पक्षमा चाहिँ निकै ठुलो फेरि मेरो आपत्ति छ।
होइन, दलहरूलाई खबरदारी गर्नको लागि मात्रै गरिएको त्यो स्वागतमा त्यति धेरै मान्छेहरू ओर्लिएका हुन् भनेर भन्दै गर्दा तपाईँले दलहरूलाई सुध्रिनलाई त जनताले 20औं वर्षदेखि अगाडिदेखि नै त खबरदारी त गरेकै छन् होइन र? तर नसुध्रिसके पछाडिको यो जनताको आक्रोश होइन?
हो, त्यो जनताको आक्रोश भनेको त अहिलेबाट होइन। जस्तो स्थानीय निकायमा अब मुटु काठमाडौँको मुटु काठमाडौँ महानगरपालिका नेपालको राजधानीमै बालेन्द्रले चुनाव जित्नु होइन त। अब स्वतन्त्र उम्मेदवारहरूले चुनाव 3 ठाउँमा जिते, दलहरू सुध्रेनन्। हुँदा हुँदा दलहरूप्रतिको वितृष्णा नयाँ दलप्रति रासोपा पार्टीलाई 21 सिट दिए, तैपनि दलहरू सुध्रेनन् होइन, जनताको अपेक्षा चाहिँ पुरा भएन।
सुध्रिएन, भएन,
त्यसकारण अब जनताको तर्फबाट चाहिँ अब राजा नै हो, अब अरू उपाय छैन, यो नयाँ दलबाट पनि उपाय छैन होइन।
हो, छैन।
अब राजालाई नै हामीले अपिल गर्नुपर्छ भनेर चाहिँ सर्वसाधारणहरू चाहिँ अस्ति अब ज्ञानेन्द्रलाई अपिल गर्न गएको मास त्यसरी बुझ्छु म।
ए अब जस्तै सेना पनि बोलेको अवस्था छ, सेना भनेको राष्ट्रिय सेना हो, कुनै पार्टीको कुनै अथवा सरकारको सेना होइन भन्ने जस्तो एउटा अभिव्यक्ति पनि दिएको छ सेनाले। अब सेनाले पनि राजालाई साथ दिन खोजेको हो अथवा जनतालाई साथ दिन खोजेको हो?
राजालाई चाहिँ हो, यहाँ राजाको मुद्दा वास्तवमा अझै उठिसकेको छैन क्या होइन।
उठ्नुवाला छ, रेडी त जनता त तयारी छन्, तयारी हुँदैछन् अब।
हो, किनभने जनताले अब दलहरू नै नसुध्रिएको निर्णय जनताले गरेको जस्तो बुझियो। अब यो अन्तिम मौका छ दलहरूलाई सुध्रिनको लागि। जो हिजो छैन, जो हिजो चाहिँ संसदमा प्रचण्डले नै भन्नुभयो, विशेष गरी गगन थापाले पनि लामै समय चाहिँ बोल्दाखेरि जुन सन्देश उहाँहरूले दिनुभयो, हामी मिल्नुपर्छ, यो अहिलेको तरिकाबाट हुँदैन, जनताको सम्बोधन गर्नुपर्छ भन्ने तरिकाले आयो नि त।
तर धेरै टाइम चाहिँ छैन।
यो भनेको चाहिँ अब जनता भोलि राजा ल्याउनै पर्ने निर्णयमा पुग्यो भनेदेखि त बर्बाद हुन्छ भन्ने चाहिँ दलहरूले बुझेको हुनुपर्छ। त्यस कारण सेनाले के गर्यो होला त भन्दा, सेना राष्ट्रको सेना, उसले भन्ने त जहिले पनि त्यही हो, हो पनि। सेना भनेको चाहिँ संविधान अन्तर्गत
तर योभन्दा अगाडि देखिएन। यो अहिले जुन सेनापतिले जुन दिएको अभिव्यक्ति अनुसार योभन्दा अगाडिका सेनापतिहरू त यो पार्टी अथवा कुनै पार्टी अथवा नेताहरू अन्तर्गत नै चल्दो रहेछ भन्ने कुरा जनताले बुझ्न थाले नि त अहिले यसरी।
सेनालाई त्यसरी बुझ्दिनँ यहाँ
होइन, पहिला त पार्टी अन्तर्गत नै अथवा सरकार अन्तर्गत नै चल्दो रहेछ भन्ने कुरा बुझ्यो नि त।
होइन। सेना भनेको सरकार अन्तर्गत चल्ने भन्दा पनि सेनाको चाहिँ आफ्नो नियमावली छ, सैनिक नियमावली छ, संविधान अन्तर्गत ऊ बस्नुपर्छ। तर सेनाको दायित्व भनेको के हो भने सरकार प्रमुख, सिङ्गो सरकार लगायत सबै राज्यका अङ्ग विभागहरू त कानुन त चल्नु पर्यो नि त। कानुनभन्दा विपरीत चल्यो भने त सेनाले पनि मान्दैन, आफू पनि ऊ कानुन अनुसार चल्छ, उसको आफ्नो नियमावली अनुसार चल्छ होइन।
मान्दैन। तर एकछिन थोरै रोकेँ, तर उनको नियमावली अनुसार चल्न दिइरहेका छैनन् भन्ने कुरा हामीले बुझौँ, तर चलाइरहेका छन्।
हो, चलाउने कोसिस गरिरहेको छ। प्रहरीमा र सशस्त्रमा चाहिँ त्यो राजनीतिकरण भयो भन्नुको कारणै त्यही हो। नेपाली सेनामा चाहिँ त्यो राजनीतिक दलहरू हाबी हुन सकेको चाहिँ मलाई अहिलेसम्म लाग्दैन त्यस्तो। नेपाली सेनालाई चाहिँ राजनीतिकरण गर्न सकेको छैन, कोसिस छ।
तर सेनाले चाहिँ जनतालाई साथ दिन तयार छ भन्ने कुरो बुझौँ न त हामी यसरी, होइन?
जनतालाई भन्दा नि देशको पक्षमा नेपाली सेना चाहिँ बस उहिलेदेखि नै, त्यो चाहिँ अहिलेबाट होइन, उहिलेदेखि नै विशेष गरी सुरक्षा निकायको चाहिँ प्रमुख अङ्ग पनि सेनै हो होइन, प्रहरी पनि हो, सशस्त्र अरू तपाईँको राष्ट्रिय अनुसन्धान पनि हो, त्यसको चाहिँ मूल नेतृत्व सेनाले नै गर्ने हो होइन।
देश र जनता पहिला नैदेखि नै।
त्यसकारण 2072 असोज 7 पछि लागेको 5 महिने लामो नाकाबन्दी खुलाउनुको लागि पनि तत्कालीन सेनापतिले चाहिँ प्रमुख भूमिका खेल्नुभयो। त्यो चाहिँ अब सुरक्षा कूटनीतिबाट नै त्यो अभ्यास भएर काम पनि गर्यो। त्यसकारण यो अन्तर्राष्ट्रिय अभ्यास पनि हो। त्यसकारण यो चाहिँ अहिले नेपाली सेनाले सम्भवतः नेपाली जनताको आवाजलाई चाहिँ उसले रोक्ने कुरा पनि भएन। यो चाहिँ असंवैधानिक कदम सेनाले कहिले चाल्दा चाल्दैन, लिँदा पनि लिँदैन।
भएन।
त्यसकारण सुरक्षा निकायले चाहिँ चेतावनी नै दियो नि त, अन्तर्राष्ट्रिय परिस्थितिको कारण, क्षेत्रीय परिस्थितिको कारण चाहिँ नयाँ सुरक्षा रणनीतिमा हामी जानुपर्छ र त्यसको चाहिँ प्रतिवेदन पनि सरकारलाई उसले बुझाइसकेको होला, बुझाउने भनेको थियो। त्यसकारण सुरक्षा निकायको चाहिँ यो विकृतिका विरुद्ध त उसको नि आफ्नो त भइहाल्छ नि होइन। त्यसकारण राष्ट्रको विकास निर्माणहरू द्रुत गतिमा गर्नुपर्छ भनेर सेना लागिरहेको छ। त्यसकारण यो सेनाले चासो देखाउने त पर्छ नै, यो एकदम स्वाभाविक छ। तर राजै ल्याउनको लागि सेना खटिन्छ यो भाष्य चाहिँ होइन।
होइन, त्यो त सम्भव त छैन होइन, एउटा भिड नियन्त्रण गर्ने जस्ता
सम्भव पनि होला तर त्यसरी टिक्दैन। त्यसरी चाहिँ राजा आउनु पनि हुँदैन, सेनाले राजालाई साथ देला जस्तो नि मलाई लाग्दैन।
होइन। तर बङ्गलादेशमा त सेनाले नै गर्दा सत्ता सर्लक्क पल्टाएको होइन र,
जनताले साथ दिया हो नि त, हो
त्यो त जनतालाई साथ दियो सेनाले, त्यसरी नेपालमा पनि नहोला भन्न त सकिँदैन।
सकिँदैन।
जस्तै यहाँले भन्नुभयो यो चाहिँ पार्टीहरूलाई खबरदारी गर्नको लागि मात्रै यसरी जनताहरू यसरी मास ओर्लिएको हो भनेर भन्दै गर्दा अब चाहिँ यी नेताहरू अथवा यी पार्टीका व्यक्तिहरू सुध्रेला नि त, के लाग्छ तपाईँले?
सुध्रिने सङ्केत त मैले अघि भनिसकेँ, अब देखिँदैन, यिनीहरू सुध्रिने सङ्केत देखिँदैन।
देखिँदैन।
यिनीहरू सुध्रिने भनेको चाहिँ हिजो संसदमा उहाँहरूले सम्बोधन गरे अनुसार अब महसुस कसरी गर्छन्, काङ्ग्रेस एमालेको पहिलो निर्णय के हुन्छ होइन। अर्को कुरा अब राजालाई यिनीहरूले स्पेस दिएर ल्याउनुपर्छ, नभए हामी बर्बाद हुन्छौँ भन्ने निर्णयमा पुग्छन् कि पुग्दैनन्,
तर अलिकति हिजोको जुन सम्बोधन अनुसार त हामीले जनताले बुझे अनुसार, हामीले बुझे अनुसार अलिकति न सपोर्ट न विरोध, अलिकति यिनीहरूले पनि डराइरहेका हुन् कि भन्ने एउटा भान त भयो नि हामीलाई, होइन?
यही कुरा मैले जोड्दै थिएँ। अब यिनीहरू कुन निर्णय डराएको मात्रै होइन, जस्तो राष्ट्रपति कार्यालयको यो सामकोशी साइडमा त अहिलेसम्म निषेधित क्षेत्र थिएन, त्यो खोलासम्म निषेधित क्षेत्र तोक्यो होइन।
थिएन, टोक्यो
अहिले नयाँ तरिकाले निषेधित क्षेत्र किन ल्याउनु पर्यो त होइन? पहिला पनि निषेधित क्षेत्र थियो तर अलिक खुल्ला जस्तै थियो, अघोषित मात्रै थियो नि।
थियो,
तर अहिले औपचारिक अलिक टाइट किन गर्यो त भन्दा सरकार डरायो, दलहरू डराए होइन। त्यसकारण दलहरू डराउनुको परिणाम परिवर्तन हुने सङ्केत दलहरूले चाहिँ पाए, जनताको आक्रोश बढ्यो अब भन्ने कुरा चाहिँ देखियो। अब यसलाई कसरी व्यवस्थापन गर्छन् होइन भन्ने कुरा चाहिँ अब हेरौँ केही दिन यिनीहरूले के गर्छ।
के गर्छन् होइन त?
हो,
जस्तै अब राजा आउने सम्भव त देख्दिनँ भनेर भन्नुभयो, तर जनताहरू यसरी
अस्तिको मासले चाहिँ पुग्दैन
पुग्दैन, अझै थपिनु पर्यो अथवा अझै जनताहरू जाग्नु पर्यो होइन?
हो।
त्यसरी चाहिँ सम्भव होला, नत्र त्यो सम्भव छैन। अनि जस्तै अहिले केही दलका केही व्यक्तिहरूले राजालाई चाहिँ अथवा नजरबन्दमा राख्ने कुराहरू अथवा जेल नै हाल्ने जस्ता चेतावनीहरू दिइरहेका छन्, यो सम्भव छ?
अनि जनताको विद्रोहको अगाडि त जसले जति नै च्यालेन्ज गरे पनि म त्यो सम्भव देख्दिनँ। उही मात्रै नेपाली जनताको भरोसा अब राजाप्रति बढेर आउँछ कि अथवा यही बिचमा अस्तिकै 25 गतेको पाठ सिकेर होइन हामी तिनवटा मेजर पार्टीहरू जसले संविधान जारी गऱ्यौँ हामीहरू मिलेर जनताको आक्रोशलाई सम्बोधन गरौँ भनेर चाहिँ फेरि जनतालाई आश्वस्त तुल्याउन सके भनेदेखि त त्यो अस्ति 25 गतेको मास त्यसै बिलाएर गइहाल्छ नि होइन, राजा आउने कुरा पनि हुँदैन। तर यी मेजर पार्टीहरू जसले यो संविधान जारी गरे यिनीहरूले चाहिँ जनतालाई विश्वस्त तुल्याउन सक्नु पर्यो क्या।
सक्नु पर्यो।
जनताको जुन माग छ त्यो मागलाई सम्बोधन गर्छु भनेर जनताको विश्वास जित्यो भने त यही दलहरू नै हो नि। अहिलेको अवस्थालाई सुधार गरेर लिएर जाने कुरा हो होइन।
हो,
यो सुधार गर्ने भनेको त मुख्यतया गरिबी हो, यो भ्रष्टाचार हो होइन, सुशासन हो। त्यसकारण सुशासनको पक्षमा, भ्रष्टाचारको विरुद्धमा होइन, गरिबी अन्त्यको योजनासहित अनि नेपाल राष्ट्रलाई चाहिँ बिस्तार आत्मनिर्भर को बाटोतर्फ चाहिँ नीति बनाएर आउने गरी यी मेजर पार्टीहरू तयार भए, काङ्ग्रेस एमाले माओवादी तयार भए भनेदेखि त त्यो जनताले पनि फेरि दललाई नै विश्वास गर्छन्, राजालाई गर्दैनन्। अब जनताहरू राजा नै आउनुपर्छ भन्ने बाध्यकारीमा चाहिँ किन पुगे, यो अवस्था किन बन्यो भन्दा दलकै कारण, दलकै राजनीतिक कार्यकर्ताहरूको चाला हेरौँ त होइन।
दलकै कारण
त्यसकारण त एक किसिमले हो नि, पहिलाका चाहिँ राजाहरूभन्दा अब दलका कार्यकर्ताहरू त अझ सम्राट जस्ता भएर देखा परेका छन् हेर्नु
देखा पऱ्यो। अहिले त झन् राजै राजा बन्न थाले
हो त होइन, राजाभन्दा नि माथि होइन।
माथि।
पहिला हामीले चाहिँ अब प्रवीण गुरुङलाई मारेको, उनीहरूले चाहिँ हत्याराको कारवाही गर्नु पर्यो भन्दाखेरि मानेको थिएन भने
जस्तै यिनीहरू राजा ल्याउन चाहँदैनन् यी दलका नेताहरू, होइन? तर एउटै पार्टीमा यिनीहरूले दशकौँसम्म राज गरिरहेका छन्, यो यिनीहरूले पाठ सिक्नुपर्छ कि पर्दैन भन्ने कुरा कि
जनताको अपेक्षा पुरा नभएको भनेको त्यही हो नि होइन।
त्यही नै हो
एउटै पार्टीमा आफू दशकौँसम्म अध्यक्ष भइरहने भएपछि त अनि नयाँ चाहिँ तपाईँको राजनीतिक कार्यकर्ता कसरी विकास हुने त?
भइराख्ने।
यङ जेनेरेसनहरू, योजनासहितका जेनेरेसनहरू चाहिँ नीति निर्माण तहसम्म कसरी पुग्ने त? जसको कारण त जनताको अपेक्षा पुरा नभएको हो नि। के काङ्ग्रेस एमाले माओवादीभित्र चाहिँ सेटै खराब हो त? त्यो त होइन। त्यहाँ इमान्दार कार्यकर्ताहरू छन् जो राज्य तहमा चाहिँ नीति निर्माण तहमा अब्बल अब्बल सक्षमहरू छन् होइन। त्यो क्षमता भएका मान्छेले चाहिँ राजनीतिक रूपमा त्यो निर्णय गर्ने ठाउँमा पुग्नै कहिले नपाउने भए के तपाईँको इमान्दार राजनीतिज्ञहरूले चुनाव पनि जितेर त्यो जान नसक्ने भए। राम्रा राम्रा मान्छेहरू हामीले हेरौँ न इतिहासको कालखण्डदेखि नै होइन। त्यसकारण राम्रा मान्छेहरूलाई चाहिँ दलहरूले नै पाखा लायो भने बाहिर भए, अब दलहरूले पाखा लाउन सकेनन्, नेपाल राष्ट्रमा साँच्चै लिडर जन्मिने स्थिति देखा पर्यो भने त मदन भण्डारी बनाइदिइहाल्छन् होइन।
हो,
त्यसकारण बाह्य परिस्थिति पनि त्यस्तै छ, आन्तरिक परिस्थिति पनि त्यस्तै भएर चाहिँ अब यो पुराना पार्टीहरू काङ्ग्रेस, एमाले, माओवादीहरूले चाहिँ सर्लक्कै जो अहिले उमेर गएकाहरू हुनुहुन्छ नि, दोस्रो पुस्ताका नेतृत्वहरूलाई चाहिँ पार्टी सञ्चालन दिएर उहाँहरू सल्लाहकार बस्नुपर्ने हो र जनताका सम्बोधन गर्नको लागि चाहिँ जिम्मेवार तरिकाले चाहिँ सुझाव सल्लाह दिने हो। यसकारण त अनि दलहरूप्रति, यी नेतृत्वहरूप्रति वितृष्णा वात्तै बढ्नुको कारण र राजावादी साथीहरूको मनोबल बढ्नुको कारण त दलकै कारण, दलकै नेताका कारण हो।
तपाईँ अलिकति विज्ञ मान्छे पनि हो र हामीभन्दा धेरै अग्रज मान्छे पनि हो। तपाईँले पञ्चायतदेखि राजतन्त्रदेखि लिएर अहिले गणतन्त्र अथवा लोकतन्त्र भोग्दै आउनु भएको छ होइन? पहिला चाहिँ राजतन्त्रमा कस्तो थियो र अहिले गणतन्त्रमा कस्तो छ, तपाईँलाई चाहिँ के लाग्छ? थोरै खोलिदिनुहोस्।
होइन। अब राजतन्त्रमा चाहिँ अब हामीले 46 सालभन्दा अगाडि देखेको के हो भने पुरै अब यो महेन्द्रको त हामीले बेहोरेनौँ, हामीलाई थाहा छैन होइन। वीरेन्द्रको शासनकाल त हामीले हेऱ्यौँ। वीरेन्द्रले केही सुधार गर्न खोजेको तर नसकेको। जस्तो उदाहरणको लागि त्यो बेलामा खराब के हो भन्दा उत्पीडनमा परेकाहरूलाई चाहिँ विशेष अधिकार राज्यले दिएन के होइन।
दिएन।
जमिन नभएको मान्छेलाई जमिन दिएन, गरिब जो उपचार गर्न नपाएर मर्नुपर्ने स्थिति त्यो बेला पनि कायम थियो। पैसा नभएको मान्छेले उच्च शिक्षा हासिल गर्नै सक्दैनथे होइन। आदिवासी जनजातिले चाहिँ हामी पीडित भयौँ भने नि त्यो गर्दैनथे। अब तराई क्षेत्रमा पनि तपाईँको वास्तवमै हाम्रा राष्ट्रको रक्षक भनेको त तराईका आदिवासीहरू हुन् होइन। चौधरी, धिमाल, सत्तारहरू तर जो हाम्रो नेपाल राष्ट्रको चाहिँ अन्न उत्पादनको भण्डार केन्द्र पनि हो। अब उनीहरूका जमिन क्रमशः बेच्दै सिद्ध्याएर बाँच्नुपर्ने स्थिति भयो, त्यो राज्यले त्यो बेलामा सम्बोधन गरेन। त्यसकारण यहाँ हक अधिकारहरू जनतालाई सुशिक्षित गर्ने कुरामा त्यो पञ्चायत त्यो बेलामा चाहिँ चुक्यो र दलहरूले चाहिँ जनताका आवाजहरू सम्बोधन गर भनेर त्यो बेलामा भूमिगत रूपमा चाहिँ कम्युनिस्ट पार्टीहरूले आन्दोलन गरे, कङ्ग्रेसले पनि त्यो बेला भूमिगत रूपमै गर्यो होइन। त्यसकारण चाहिँ दरबारको तर्फबाट समग्रतामा भूमिगत गृहको दरबारको नभनौँ, समग्रतामा तत्कालीन दरबारले चाहिँ जनतालाई अधिकार दिनको निमित्त स्वतन्त्र प्रतिस्पर्धामा आउनको निमित्त चाहिँ उसले बाटो खुलाएन। त्यो बेलाको समस्या चाहिँ त्यही नै भयो
अहिले चाहिँ कस्तो लाग्छ तपाईँलाई यो गणतन्त्रको अवस्था हेर्दा? अवस्था प्लस व्यवस्था अथवा शिक्षा, स्वास्थ्य, रोजगार, हाम्रो जनताको पाएको दुःख कष्टहरू कस्तो लाग्छ? पहिलाकै जस्तो हो कि अलिकति केही परिमार्जित अब के अरे जमाना अनुसार परिमार्जित हुँदै गएको हो कि के लाग्छ?
होइन। अहिले कम्तीमा पनि एउटा गणतन्त्र आइसकेपछि के भयो भने आदिवासी, जनजाति, दलितहरू, महिलाहरूले अनिवार्य राज्यमा प्रतिनिधित्व गर्नुपर्ने व्यवस्था चाहिँ भयो, तर पूर्ण भएको छैन।
भयो, भएको छैन,
उहाँहरूलाई क्षमतावान बनाउनु पर्ने होइन। त्यसकारण अहिले राज्यको नीति निर्माण तहमा चाहिँ ल्याउनु पर्ने सिद्धान्त स्थापित भयो। यो गणतन्त्रको उपलब्धि हो है मुख्यतया। अर्को अब खुला प्रतिस्पर्धा गर्न सक्नेलाई चाहिँ सम्भावना छ।
छ,
अझै पनि उपेक्षित पहिलाका शासनकाल शासकहरू जो जो थिए उनीहरूले उत्पीडनमा पारेको समुदायहरूलाई माथि ल्याउने अहिले पनि चाहिँ छैन, तर 33% महिला राज्यमा हुनै पर्यो नि। जस्तो अहिले नगरपालिकामा मेयर र उपमेयर मध्ये एकजना पुरुष एकजना महिला हुनै पर्यो नि होइन। हाम्रो तपाईँको चाहिँ प्रतिनिधि सभाको सभामुख र उपसभामुख मध्ये एकजना महिला हुनै पर्यो नि त होइन। यो भनेको चाहिँ अब आदिवासी जनजातिले कम्तीमा पनि अहिले कोटा छ, तर कोटा मात्रै छ, तर कोटा मात्रै भएर भएन, यसको मिसयुज भइरहेछ मुख्य गरी।
छ, भएन,
अर्को कुरा कोटा भन्दा नि उनीहरूलाई विशेष अधिकार दिएर सानै अवस्थाबाट चाहिँ क्षमतावान बनाउनलाई उनीहरूलाई प्राविधिक शिक्षा दिनु पर्थ्यो, स्वास्थ्यमा सुविधा दिनु पर्थ्यो, जीवन बाँच्न सक्ने आधारहरू बनाउन सक्नु पर्थ्यो होइन। यी चाहिँ अझै बाँकी छन्। त्यसकारण अहिले बुर्जुवा गणतन्त्रमा त्यो पञ्चायती व्यवस्था भन्दा त निकै अगाडि बढेको छ, राम्रो छ, तर पुग्दैन
निकै राम्रो छ। होइन, तपाईँले भन्नुभयो गणतन्त्र राजतन्त्रभन्दा गणतन्त्र धेरै राम्रो छ, परिवर्तन पनि हुँदै गएको छ, समयअनुसार समयको माग पनि हो यो है।
हो।
अब चाहिँ जनताले चाहिँ राजा चाहिरहेका छन्, जनताले कस्तो खालको राजा चाहिरहेका छन् त अब के लाग्छ यहाँलाई?
अनि जनताले त दलहरूबाट जे अपेक्षा गरे राजासँग पनि त्यही अपेक्षा गर्ने हो नि त। दलहरूले के अरे जनताले अपेक्षा गर्ने त के हो भन्दा अहिले हामी नेपालमै बस्न चाहन्छौँ होइन, हामी आफ्नै गाउँमा बसेर चाहिँ काम गर्न चाहन्छौँ, हामीलाई काम गर्ने वातावरण होस् भनेको चाहिँ रोजगार कम्तीमा पाऊँ भने हो नि त होइन। किसानले हामी यहीँ आफू उत्पादन गर्न चाहन्छौँ, हाम्रा किसानका उत्पादनहरू स्थानीय निकायले किनिदिने, बजार व्यवस्थापन गर्ने गरेको राज्य बनोस्।
अब आउने राजाले पनि त्यो गरेन भने काम छैन, होइन?
काम छैन।
दलहरूले गरिदिनु पर्ने त्यही नै हो। अनि तपाईँको गरिबीको आधारमा चाहिँ रोजगार हुनु पर्यो, मुख्य गरी र गरिबीहरूको चाहिँ कार्ड बनाइदिनु पर्यो नि त। गरिबको लेभल को को हो, होइन? जसको जमिन पनि छैन, जो अस्थायी काम गरेर खाइरहेछ भने हो उनीहरूलाई चाहिँ राज्यले पहिलो प्राथमिकता दिनु पर्यो। अबको राजाले ती कुरा सम्बोधन गरिदिउन् भन्ने हो, चाहना त त्यही हो नि। त्यसकारण राजा जनताले किन खोजेको त भन्दा अब दलहरूले चाहिँ माग पुरा गरेनन्, होइन?
गरेनन्।
गरिबी पनि हटाएनन्, भ्रष्टाचार झन् बढाए, सुशासन भएन। बरु यो दलहरूभन्दा त बरु अब राजै ल्याउने कम्तीमा बरु खाए नि एउटा राजाले खान्छन् भन्ने जनताको अपेक्षा बुझियो।
फेरि तपाईँ हामीले बुझ्दा पनि यो दल भनेका दल र पार्टी र राजामा अलिकति देशप्रतिको माया र भाव पनि अलिकति भिन्नता छ कि भन्ने कुरा पनि बुझ्यौँ हामीले, त्यही नै होइन त?
यसलाई अलिकति बुझौँ, यो चाहिँ धेरैले भने सुन्छु म, किनभने राजा हुनको लागि पनि भूगोल चाहिन्छ, त्यसकारण भूगोलको माया गर्छन् भन्ने कुरा त स्वाभाविक हो। तर भूगोल सानो र ठुलो हुने कुरा राजासँग सम्बन्धित हुँदैन नि। जस्तो नेपाल त अब हाम्रो शक्ति नभएको बेलामा हामीले चाहिँ इस्ट इन्डिया कम्पनीसँग लडाइँ गर्दा त एक तिहाई भूभाग त हामीले गुमाउनु पऱ्यो नि त, होइन? त्यो बेलामा त राजा त थिए त कुनै न कुनै रूपमा, थिएनन्। पृथ्वीनारायण शाहले आर्जन गरे, पछि चाहिँ तपाईँको गुम्यो, होइन? अहिले पछि पनि झन्डै झन्डै हाम्रो लिम्पियाधुरा गुम्यो। अब तपाईँको राजा हुने बित्तिकै नगुम्ने हो त भन्ने कुरा होइन। के हाम्रो चाहिँ सुस्ताको समस्या, कालापानीको समस्या, कालापानीको समस्या त महेन्द्र राजा हुँदैखेरि हो नि त। त्यसकारण मुख्य कुरो नेपालको आन्तरिक शक्ति कति बलियो छ, त्यो राजा र जनता बिच बलियो हुनु पर्यो। नेताको अहिले नेता प्रमुख छन् भने त्यो राजनीतिक दल र जनताको समन्वय बलियो हुनु पर्यो। त्यसकारण राष्ट्र कमजोर भएको बेलामा भूगोल गुम्छ, राष्ट्र बलियो भयो भने गुमेको भूगोल पनि आउँछ, होइन? राष्ट्र बलियो नै भएको हो नि। तपाईँको चाहिँ जङ्गबहादुर राणाले बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, त्यो राष्ट्र बलियो भनेको भारतमा चाहिँ तपाईँको विद्रोह उठ्दाखेरि त्यो ब्रिटिसको तर्फबाट तत्कालीन जङ्गबहादुर राणाले चाहिँ आफ्नो लडाकु पठाए, ब्रिटिस खुसी भएर बाँके, बर्दिया, कैलाली, कञ्चनपुर फिर्ता दिए जस्तै त्यो राज्य कमजोर भयो भने चाहिँ भूगोल सिद्धिन्छ। त्यस कारण राजा हुने बित्तिकै भूगोल बच्छ भन्ने कुरा होइन, तर त्यो राजाको नीति कस्तो, होइन? जस्तो महेन्द्र राजाको पालामा चाहिँ के भयो त भन्दा हाम्रो चाहिँ दक्षिण शक्तिको सेना हाम्रो हिमालको बोर्डरसम्म बसेको थियो, उसलाई हटाउन सफल भए। त्यस कारण राजाको गुण कस्तो हुन्छ, अर्थात् राजाको नियत कस्तो हुन्छ, अर्थात् राजाको शासकीय चरित्र कस्तो हुन्छ, त्यसले चाहिँ भर पर्ने कुरा हो। नेताहरूको चरित्र पनि त्यही हो।
त्यही
राजाहरूले भन्दा राम्रो चरित्र नेतृत्वहरूले प्रदर्शन गर्ने हो भने, होइन? जस्तो चिनमा सी जिनपिङ होइन त, भारतमा मोदीको त्यस्तै छ नि त अहिले। त्यसकारण राष्ट्र निर्माण गर्नलाई चाहिँ राष्ट्रको प्रमुख राजा होस् या गणतन्त्रको चाहिँ राष्ट्रपति होस् तथा प्रधानमन्त्री जोसुकै होस्, चरित्र देश र जनताको निमित्त मिल्नु पर्यो, चरित्र हुनु पर्यो, नियत राम्रो हुनु पर्यो। यहाँ त अहिलेका दलका नेताहरूको नियत चाहिँ के देख्यो भने बरु राष्ट्रको चाहिँ प्राकृतिक स्रोत साधन इन्डियालाई चाहिँ बुझाइदिउँ, कम्तीमा आफू नेता त भइरहन्छ, होइन? चिनलाई बुझाइदिउँ, आफू चिनले चाहिँ प्रोटेक्ट गरेपछि नेता त भइरहन्छ भन्ने चाहिँ मानसिकताका अहिलेका नेताहरू भएर जनताहरूले नेतालाई विश्वास नगर्नुको कारण त्यही र राजा योभन्दा राजै ठिक भन्नुको अवस्था चाहिँ त्यस कारणै भयो जस्तो चाहिँ म बुझ्छु।
जस्तै बालेन शाहले एमालेको कुनै प्रोग्राममा फोहोर मैला भयो भनेर एउटा फाइन तिराएका थिए, अहिलेसम्म तिरेको छैन एमाले। तर राजालाई पनि फाइन तिरायो नगरपालिकाले, बालेन शाहले, तर उनले अस्ति भर्खरै गएर तत्कालको तत्कालै गएर 1 लाख रुपियाँ फाइन तिरे। कसरी हेर्नु भएको छ?
राजालाई भन्दा नि राप्रपालाई फाइन तिराए, त्यो चाहिँ राप्रपाले एकदम उपयोग गरेको होइन।
राजाकै पार्टी भनौँ न।
त्यसो त राप्रपामाथि नै प्रश्न उठाउने ठुलो ठाउँ छ होइन। नेपालको वीरेन्द्रको वंशनाश हुनुमा, तत्कालीन राजाको वंशनाश हुनुमा राप्रपाभित्रका कैयौँ नेताहरूसँग चाहिँ नाम जोडेर आउँछ है, त्यो विषय छ। तर अब त्यो अस्तिको प्रदर्शनलाई हेर्ने हो भने खास त स्वतःस्फूर्त मास हो, त्यसको मुख्य आयोजक अब दुर्गा प्रसाई राप्रपाहरू आयोजक देखिन्छन्। अब महानगरपालिकाले चाहिँ अब आफ्नो निर्णय गर्यो, ठिक छ, स्थानीय निकायको चाहिँ नियमै हामी सबैले मान्नु पर्यो होइन, त्यो स्थानीय निकायको अधिकार क्षेत्रभित्र पर्यो नि त। त्यसकारण अब त्यो अस्तिको 25 गतेको मास निर्मल निवासमा राजा भित्र छिरिसक्नु भएपछि बाहिर चाहिँ अन्तिममा झगडा पनि पर्यो क्या, एउटा राप्रपाको टिम र अर्को दुर्गा प्रसाईको टिमबिच पानीका बोतल हानाहानै पर्यो होइन, म आफै साक्षी छु त्यसको।
अब अस्ति बालेनले 1 लाख रुपियाँ पहिला त राजेन्द्र लिङ्गदेनको त्यो समाचार हेऱ्यौँ, हामी किन तिर्ने, हामी मात्र आयोजक होइनौँ भन्ने टाइपले आएको थियो। तर पछि तुरुन्तै चाहिँ महानगरपालिकालाई 1 लाख रुपियाँ जरिवाना तिरेर सबभन्दा बढी फोटो प्रचार प्रसार गरे। भनौँ राप्रपालाई यति गर्व छ कि गल्ती गरेको जरिवाना तिर्दा छाती फुल्या छ क्या, होइन? न होइन, त्यस्तो होइन नि त,
होइन, छाती बोल्नु पनि स्वाभाविक नै होइन र। एउटा देशको दोस्रो पार्टी, दोस्रो ठुलो दलले त तिरेको छैन, अहन्ता दम्ब देखाइरहेको छ एउटा।
होइन त्यो त त्यसलाई त्यति स्टन्ट नगरौँ। राप्रपाले गर्नुपर्ने के हो भने यदि बालेनको कदम ठिक छ भने बालेनको कदमलाई साथ दिनु पर्थ्यो नि त। राप्रपाले अघिपछि बालेनको कदमलाई साथ दिया देखिन्छ त। त्यसकारण मैले त्यो जरिवानाको कुरालाई चाहिँ उसले स्टन्टसँग जोड्यो राप्रपाले, मैले भनेको यति हो। र त्यो किन स्टन्टसँग जोड्यो भन्दा दुर्गा प्रसाईले पनि हिजो खण्डन गरे, अस्ति पोखरामा पनि राप्रपाको विरोध गरेको हुनाले, ज्ञानेन्द्र शाहीहरूको विरोध गरेको हुनाले चाहिँ यहाँ दुर्गा प्रसाईले ल्याएको मास भनेर दुर्गा प्रसाईले दाबी गर्ने होइन, यो राप्रपाको मास होइन मैले ल्या भन्ने, अनि राप्रपाले मैले ल्याएको भनेर देखाउनलाई हत्तनपत्त पैसा तिर्दिनु पर्यो। त्यसकारण यो पैसा तिरेको चाहिँ स्टन्टभन्दा बाहेक केही होइन। महानगरपालिकालाई साँच्चै राप्रपाले सहयोग गर्न खोजेको हो भने बालेनको चाहिँ अहिपछिका योजनामा कहाँ साथ दिएको छ त, खोइ त, मैले यस अर्थमा भनेको
अब जस्तै केही पार्टीका नेताहरूले भन्ने गर्छन् एउटा दाईको हत्यारा पत्ता लगाउन नसक्ने अथवा दाईको हत्या गर्न संलग्नता भनेर ज्ञानेन्द्र शाहलाई आरोप लगाइरहेका छन्। यो ठिक छ? यो भनेको बोले यो शब्दहरू ठिक छन्?
होइन। शब्दहरू भन्दा नि त्यो बेलामा राजा भएपछि ल दरबार हत्याकाण्ड भइसकेपछि उहाँ राजा हुनुभयो, राजाको दायित्व हो नि त, देशभित्र आफ्नो दायित्व मात्रै होइन, कोही नागरिकको हत्या भयो भने पनि सम्बन्धित निकायले छानबिन गरेन भने त्यो चाहिँ राजाको दायित्व हुन्छ होइन। त्यो आफ्नो दायित्व मात्रै होइन, छिमेकीको लागि देशका कोही पनि नागरिकको अलिकति भूगोल बिच्यो भने, कसैको हत्या भयो भने, सम्बन्धित निकायले काम गरेन भने त्यो पहलकदमी लिनु पर्थ्यो होइन। त्यो चाहिँ कमजोरी भएकै हो।
कमजोरी भएकै हो।
हो,
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
जय होस्।